यो केटा कहाँ गएको होला भनेर सोच्दा होला कि, म त जाँड खान गएको कि केटा। यस्तो मजा आउँदो रहेछ गोर्खा हाटमा, थाहै थिएन हो। आज छुट्टी मिलाएर ड्युटीबाट निक्लेर, अफिसबाट निक्लेर 8 बजी, सो now we reach Gorkhe Haat हो। मेरो त सानो भ्लग पनि बनाएँ केटा, मजा आएको हुँदैछ त। खान्छु खान्छु खान्छु। ल साथी हो।
सुकुटी लाने सुँगुरको?
हाम्रो भाइ सुकुटी लाने सुँगुरको भन्दैछ। सुँगुरको? म त सुँगुर खाँदिनँ नि।
हिजो गएको थिएँ नि, हिजो ल्याएको छुट्टी म त
एकछिन दर्शन गर्छु ल। राजीव भाइ, यो हो हाम्रो यहाँ दियो। कस्तो मिठो सुगन्ध आयो। ल है केटा, सुँगुरको सेकुवा चाहिँ यहाँ हुन्छ है। अलिकति देखाइदिएको नि। गोर्खे हाट चाहिँ यस्तो हुँदैछ है, तर मजा लाग्यो। एक सैर गराइदिनु साथीहरूलाई। सिलगढीमा चाहिँ अब यो गाउँ बस्तीको फ्लेभर चाहिँ, पाहाडको टेस्ट। यो हो गोर्खे हाट साथी हो। आमामा साथी, यो चाहिँ हेर है, किलोको हिसाबमा जाँदैछ। कति भयो यसको हाम्रो? गोर्खे हाटमा आयो भने चाहिँ यहाँ पाला गाउँमा चाहिँ आएर चाहिँ यो चाहिँ ससेज भन्छ है, यो के हो? हजुर, के को यसकै हो? खान्छु ल। यो खाएको चाहिँ देखाउँदिनँ। Bye bye, good night. तर सबलाई आउनु एकपल्ट गोर्खे हाट चाहिँ इन्जोय गर्नु छ र आफ्नो जाति संस्कृतिको खानापिना खानु छ भने चाहिँ सबै पाउँदो रहेछ। हामीले इन्जोय गरेँ केटा, इन्जोय गरेँ होइन? मजा आएन? ल, बाई बाई, गुड नाइट।